म निर्वाचन आयोगले गरेको निर्णय कानुन सम्मत मान्दिनँ। 3 जनाको कोरम छैन, 5 जनाको पनि त्यहाँ 3 जना छन्, बहुमत अल्पमत भएर निर्णय गर्यो। त्यहाँ हामीलाई सोद्धा पनि सोधिएन, सभापति, कार्यवाहक सभापति, केन्द्रीय कार्यालय सोद्धा पनि सोधिएको छैन। सडकबाट पुग्यो नाम अध्यावधि गर्यो उसले। यही हो निर्वाचन आयोगको तटस्थता र निष्पक्षता। जस्ताको तस्तै अदालतको डिभिजन बेन्चले रबर स्ट्याम्प लगाइदियो। हामी अन्यायमा पऱ्यौँ। सर्वोच्च अदालतका दुवैजना न्यायाधीशलाई म भन्दछु, तपाईँको कारणले हाम्रो पार्टी फुट्ने धरामा पुगेको छ आज। तपाईँ निर्वाचन आयोग कुन षड्यन्त्रमा पर्नुभयो नेपाली काङ्ग्रेस पार्टीभित्र? तपाईँलाई मेरो प्रश्न छ। हाम्रो पार्टी, हामी देशभर त्यसै एउटा ठाउँमा आएका छैनौँ, सिङ्गो देशलाई नेतृत्व गर्ने यहाँसम्म आइपुगेका छौँ हामीहरू। त्यसैले जेसुकै होस् यो नै कालखण्डमा जुनसुकै षड्यन्त्रको पाटोमा नेपाल परेको होस्, 24 गतेको त्यत्रो आगलागीको षड्यन्त्र अन्तिम निष्कर्ष आइसक्यो। प्रश्न छ अहिले पनि, के मात्र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र बालेनलाई प्रधानमन्त्री बनाउन बनेको हो देशको आगलागी? के के हो? अरू दुर्घटनाग्रस्त हुँदैछ भन्ने मानिसमा प्रबल आशंका छ बजारभरि, राजनीतिक वृत्तमा, सबै पार्टीभित्र। म आज बीपीलाई सम्झेर भन्न चाहन्छु, राष्ट्रलाई सम्झिनुहोस्, तपाईँहरू पार्टीका साथीहरूले पनि, तमाम साथीहरूले सम्झिनुहोस्। स्वयं यो प्रधानमन्त्री रहेको राष्ट्रपतिलाई भन्न चाहन्छु, तपाईँहरू धेरै दम्भ र अहङ्कार लिएर नहिँड्नुहोस्। तपाईँ प्रधानमन्त्रीलाई भन्न चाहन्छु, बीपीलाई सम्झेर, बीपीलाई साक्षी राखेर भन्न चाहन्छु, शशाङ्क कोइरालाको विचारलाई साक्षी राखेर बीपी विचार मर्न दिन्न भन्नुभएको छ, सानो कुरा होइन यो। बीपीलाई जीवन्त राख्नु भन्नुपर्छ उहाँले, उहाँकै कान्छो छोराले, काङ्ग्रेसको नेताले। त्यस विचारलाई म साक्षी राखेर भन्न चाहन्छु, एक्लै हिँड्ने दम्भ नगर्नुहोस्। ठक्कर लाग्ला, ठक्कर लागेपछि उठाउने कोही हुँदैन। त्यस्तै पऱ्यो उठाउन बरु हामी नै आउनु पर्ला तपाईँलाई पनि, किनकि हामी नेपाली काङ्ग्रेस हौँ। हामीमा नेपाली काङ्ग्रेसको रगत छ, राजनीतिक रगत छ, हामीमा संस्कार छ। हाम्रा घरमा आग लागे, तोडफोड भयो, लुटपाट भयो, डरायो काङ्ग्रेस कसैले नसम्झे हुन्छ। त्यो घटनाले हामीलाई अझै नयाँ चेतना जागरण भएको छ, नयाँ स्फूर्ति आएको छ हामीलाई। विशेष महाधिवेशनबाट काङ्ग्रेस छिन्नभिन्न गराइहाल्यौँ भनेर नभन्नुहोस्, तपाईँले जहाँबाट गराउनु भयो त्यो कुरा। त्यसैले अन्तमा अरू धेरै कुरा नभनिकन देश गम्भीर सङ्कटमा छ भनेर मात्रै पुग्दैन, अन्तमा भन्न चाहन्छु, विशेष महाधिवेशन पक्षमा उभिएका सबै नेताहरूलाई, अहिलेका पदाधिकारीहरूलाई एकछिन आफ्नो इतिहास सम्झिनु, छातीमा हात राखेर यी तमाम चेहरा सम्झिनुहोस्। भदौ 22 गतेसम्म तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? भदौ 24 गते रक्तपात भएको सभापतिलाई देखेपछि 25 गतेबाट के भन्न थाल्नु तपाईँहरूले? अमानवीय खेलमा कहिल्यै संलग्न सक्दैन काङ्ग्रेस। गल्तीको गल्तीमाथि गल्ती थप्न सक्दैन काङ्ग्रेस। त्यसैले म तपाईँ तमाम युवाहरूलाई नै भन्न चाहन्छु, नयाँ जागरण आवश्यकता छ। मैले एउटा वाक्य भनेको छु आज, 24 गतेको आगोको रापताप निभिसके जस्तो मलाई चाहिँ लागेको छैन। मेरा नेताहरू साथीहरूलाई के के लागेको छ उहाँहरूले भन्नुहोला, म पछि अझ बोल्नुहोला, अझ निभिसके जस्तो मलाई लागेको छैन। त्यसैले यो देशलाई बचाउने, सङ्कटबाट बचाउने, राष्ट्रियतालाई बचाउने, जनताको अधिकार, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिलाई बचाउने, गरिब जनतालाई अगाडि बढाउने, समाजवादको सिद्धान्तको रक्षा गर्ने र त्यो बाटो जसलाई हिँडाउने जिम्मेवारी काङ्ग्रेसको हो। त्यो बलियो काङ्ग्रेसले गर्न सक्छ, आजको दुब्लो काङ्ग्रेसले गर्न सक्दैन, विभाजित काङ्ग्रेसले गर्न सक्दैन। यस्तै अवस्थामा पुग्यो भने के हुन्छ काङ्ग्रेस?